साथीहरू, म गौतम नाथ, हाम्रो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। के हजुरले पनि आफ्नो टिकटक एकाउन्टमा राखेको डेट अफ बर्थ चेन्ज गर्न खोजिराख्नु भएको छ र टिकटकमा चाहिँ आफ्नो डेट अफ बर्थ चेन्ज भइरहेको छैन? र यदि आफ्नो डेट अफ बर्थ चेन्ज भइरहेको छैन भने आजको भिडियोमा टिकटकमा राखेको आफ्नो डेट अफ बर्थ कसरी चेन्ज गर्ने भनेर चाहिँ आजको भिडियोमा जान्नेछौँ। र यो जान्नुभन्दा पहिले एक लाइक गरेर अगाडि बढ्नुहोला र यो भिडियोको तलतिर हजुरले देख्न सक्नुहुनेछ रातो बटनमा रहेको सब्सक्राइबको बटन र सब्सक्राइबमा ओके गरेर चाहिँ सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछ। र यसको लागि सबैभन्दा पहिले आफ्नो टिकटक ओपन गर्नुहोला र यसरी टिकटक ओपन गरिसकेपछि साथीहरू आफ्नो प्रोफाइलमा जानुहोला र प्रोफाइलको माथितिर रहेको थ्री लाइनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। र यसपछि साथीहरू सबैभन्दा माथि रहेको एकाउन्टमा ओके गर्नुहोला र एकाउन्टमा ओके गरिसकेपछि यहाँ एकाउन्ट इन्फर्मेसन भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि पहिलाको आइडीमा चाहिँ हजुरको यहाँ जुन डेट अफ बर्थ भनेर लेखिरहेको हुन्थ्यो र त्यहाँबाट चाहिँ हामीले सजिलै चेन्ज गर्न सक्थ्यौँ भने अहिले चाहिँ यो सिस्टममा छैन। अहिले चाहिँ यो टिकटक अपडेट भइसकेपछि चाहिँ हामीले यहाँबाट टिकटकलाई चाहिँ डेट अफ बर्थ चेन्ज गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ यहाँबाट यसरी ब्याक आउनु होला र यसरी ब्याक आइसकेपछि साथीहरू यहाँ सेटिङ एन्ड प्राइभेसीको तलतिर हजुरले स्क्रल डाउन गर्नुहोला र यसरी स्क्रल डाउन गरिसकेपछि यहाँ रहेको छ रिपोर्ट अफ प्रब्लम भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। आइसकेपछि हजुरले देख्न सक्नुहुनेछ साथीहरू सबैभन्दा माथि रहेको एकाउन्ट एन्ड प्रोफाइल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू हामीले चाहिँ यहाँ देख्न सक्छौँ एडिट प्रोफाइल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ धेरै अप्सनहरू दिएको छ। यहाँ चाहिँ कुनै पनि हजुरले अन्य प्रब्लमहरू छ भने मात्रै यसमा चाहिँ जानुहोला, नत्र चाहिँ हामीले अदर्समा ओके गर्नुपर्ने हुन्छ। र यसरी अदर्समा ओके गरिसकेपछि हाम्रो चाहिँ यहाँ केही त्योहरू क्वेसनहरू दिएको छ होइन, हजुरको केही यही क्वेसनहरू सम्बन्धी समस्या छ भने त्यसमा क्लिक गरेर हजुरले हेर्न सक्नुहुनेछ र केही सोलुसनहरू पनि दिएको छ। यहाँबाट हामीलाई चाहिँ हुँदैन भने हामी चाहिँ सबैभन्दा लास्टमा हजुरले देख्न सक्नुहुनेछ निड मोर हेल्प भन्ने रहेको छ साथीहरू, त्यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँ थोरै समय लिन्छ होइन। यसमा ओके गरिसकेपछि हामी चाहिँ यहाँ टिकटक सपोर्टमा आइसकेका छौँ। र यसरी टिकटक सपोर्टमा आइसकेपछि साथीहरू हामीले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ एकाउन्ट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि होइन यहाँ चाहिँ टिकटकले एउटा हामीलाई म्यासेज पठाउँछ होइन। र साथीहरू यसरी टिकटकले हामीलाई म्यासेज पठाइसकेको छ। र डेट अफ बर्थ चेन्ज गर्नको लागि हामी चाहिँ अब यहाँ रहेको छ तिन चारवटा क्वेसनहरू चाहिँ उसले सोधिरहेको छ। हामीलाई आवश्यक परेको भनेको सेकेन्ड नम्बरमा रहेको छ I want to update my birth date भनेर रहेको छ, यसमा सेकेन्डमा ओके गर्नुहोला। र यसरी सेकेन्डमा ओके गरिसकेपछि साथीहरू एउटा टिकटकले फेरि पनि एउटा हामीलाई म्यासेज पठाउँछ होइन। र यसरी म्यासेज पठाइसकेपछि हामीले चाहिँ यहाँ देख्न सक्छौँ होइन, यो म्यासेजमा चाहिँ हजुरले ब्लू कलरमा रहेको this form भनेर रहेको छ साथीहरू, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू हामीलाई चाहिँ एउटा रिपोर्ट अफ प्रब्लम भनेर चाहिँ एउटा यस्तो फर्म आइरहेको हुन्छ। यो फर्म चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ है साथीहरू, यसरी फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा माथि रहेको छ हाम्रो, सबैभन्दा माथि रहेको छ टपिकमा होइन सेलेक्ट अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ रहेको छ चेन्ज डेट अफ बर्थ भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि हजुरको जुन टिकटक एकाउन्टको युजर नेम छ त्यो युजर नेम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ साथीहरू होइन। मैले आफ्नो टिकटक नेमको युजर नेम राखेँ। यसरी युजर नेम राखिसकेपछि हजुरले चाहिँ यहाँ रहेको छ साथीहरू जुन एडिसनल इन्फर्मेसन भनेर रहेको छ, यसमा चाहिँ हजुरले आफ्नो कन्ट्याक्ट इमेल जुन अहिले चलाइराख्नु भएको छ, अहिले चाहिँ प्रेजेन्ट टाइममा चलाइरहेको जुन इमेल एड्रेस राख्नु होला हजुरसँग भएको। यसरी चाहिँ हामीले आफ्नो इमेल एड्रेस राखिसकेपछि साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ एडिसनल डिटेल भनेर रहेको छ, यसमा चाहिँ हामीले केही लेख्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी लेखिसकेको छु साथीहरू होइन, यसलाई चाहिँ मैले यहाँ यसरी पेस्ट गरिदिएँ होइन। र साथीहरू यो एडिसनलमा चाहिँ मैले चाहिँ यहाँ अलरेडी नै पहिले लेखेर राखेको छु होइन, र हजुरले पनि यसरी लेख्न सक्नुहुनेछ। I want to change my date of birth भनेर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ होइन। यसरी लेखिसकेपछि सबैभन्दा लास्टमा चाहिँ हामीले के लेख्नुपर्छ भने हजुरले कुन डेट राख्दै हुनुहुन्छ त्यो डेट चाहिँ हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। यसरी ब्राकेटमा लेख्नु होला, पहिले दिन लेख्नु होला अनि त्यहाँदेखि मन्थ लेख्नु होला होइन, डे अनि मन्थ, त्यसपछि चाहिँ मैले यसरी आफ्नो डेट अफ बर्थ राखेँ र यसरी हजुरले सबैभन्दा लास्टमा हजुरले चेन्ज गर्ने डेट अफ बर्थ यहाँ राख्नुहोला। यति राखिसकेपछि यदि हजुरसँग पासपोर्ट वा नागरिकता जेसुकै हजुरसँग आइडी कार्डहरू छ भने यहाँबाट अपलोड पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँबाट अपलोड गर्न पनि सक्नुहुनेछ। मैले चाहिँ यहाँ अपलोड गरेन। यसपछि चाहिँ साथीहरू यहाँ खाली कोठामा यसरी टिक लगाइदिनु होला। टिक लगाइसकेपछि हामी यहाँ सबमिट गरिदिनु पर्ने हुन्छ साथीहरू। र यसरी सबमिट गरिसकेपछि यहाँ चाहिँ मेरो रिक्वेस्ट सबमिट भइसकेको छ साथीहरू। यसमा चाहिँ हामीले ओके गरिदिनु पर्ने हुन्छ र यसरी ओके गरिसकेपछि हाम्रो चाहिँ अलरेडी रिपोर्ट भइसकेको छ। अब चाहिँ हाम्रो केही दिन केही समयमा चाहिँ हाम्रो होइन यहाँ टिकटकले म्यासेज दिन्छ इनबक्समा होइन, त्यहाँ चेन्ज भयो भनेर चाहिँ केही समयपछि हजुरको जुन टिकटकमा रहेको डेट अफ बर्थ चाहिँ अटोमेटिकली चेन्ज भएर आउनेछ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। धन्यवाद।